हेलो नमस्ते फ्याफुल्ला टासिदिले दर्शन, welcome to my new vlog। र मलाई आशा छ हजुरहरू बिन्दास भएर खुसी हुनुहुन्छ भनेर। आज चाहिँ बारिस बारिस बारिस, it's raining, it's raining, it's raining यस्तो भइरहेको छ है। अनि आजको चाहिँ हाम्रो के छ भने प्रोग्राम, प्रीति पनि जाति भयो, म पनि जाति भयो होइन। अस्तिदेखि फ्रिजमा मासु राखेको राखेको छ, त्यो मासु चाहिँ आज हामी बनाएर सुप खानेछौँ है। अनि यहाँ बुवाले चाहिँ अब त्यसलाई चाहिँ ढाल्नेवाला छ।
नमस्ते।
अलिअलि काटिसकेको हो तर पनि यो बिहान भएपछि
खाँदैछ अहिले हो। अहिले त्यहाँ मासु लिएर जान्छ हो, अस्ति ल्याएको छ, यता त छ पोथी पनि हो, खसी काटेको छ, काट्नु अस्ति दिँदैछु म क्या।
बेलुका भएपछि बुवाको अलिकति त्यो उयो हुन्छ हो, रोक्सी हो, कोटा होइन, बिहान भएपछि दबाई हो।
मलाई अब मासु काट्नु चाहिँ अल्छी लाग्छ कि मासु काट्नु अल्छी लाग्छ मलाई त्यसले गर्दा।
लु बुवा छिटो गर्नु जाउँ। ए अब हामी ती यसको लागि हो रेडी। बुवा अब एकदम तयारी हेरी, अब खसी ढालेको जतिको भइरहेको छ बुवालाई।
ल त्यति भयो नि, झार लाउनु पऱ्यो अरे हो, अचानो सुक्खा पकाउनु पऱ्यो अरे हो।
ल ल
कामको चाहिँ अब यो चाहिँ म काटौँ भनेको हो कि ओ छिरी, म काटिदिन्छु ल, यो म काटिदिन्छु ल,
अचानक म धोइदिन्छु ल बुवाले। ए मुमा,
आफै आफै काट्छु।
मुमा यता हुनुहुन्छ मुमा?
Good morning.
धार लगाइहाल्छु ल। यो
घरको सबैजना फुल एक्साइटेड छ हो। बुवालाई चाहिँ अब यो के अरे दसैँमा खसी काटेको बराबरै भइरहेको छ, कुखुरा काटेको चाहिँ हो कि मुमा भन्नु त। मुमा एकदम उयो मसलाहरू रेडी गर्नुहुँदैछ, अदुवाहरू के केहरू हो। यो के गर्नुभयो मुमा? ए यो त दाल रहेछ। अनि
ए सक्यो त।
अब यति छिटो राम्रोसँग गर्नु बुवा, अल्छी नगर्नु नि।
ए अघि नै मैले यहाँ
यस्तो छ हेर्नु बुवा। मुमाले चाहिँ दाल पकाउँदाखेरि चाहिँ मुनि दाल पाक्दैछ होइन, माथि चाहिँ पानी पनि उम्लिरहेको छ। यो पानी चाहिँ अब यताउति केकमा काम लाग्छ। यो अचाना धोएर टिलिक्क पारिदिएँ मैले। यो चाहिँ यस्तो खालको अचाना हो कि यहाँनिर ट्याङ्ग हान्यो भने यो ब्याक हुने खालको क्या, कुन कुन चाहिँ काठको भाइले ल्याइदिएको। लु बुवा यो बसेर काट्नु, हटाइदिनु लु बुवा। आज बुवाले अब खसी लडाएको हो।
खसी लडाएको त भनेर चाहिँ बस्नु हुँदैन फेरि, बस्नु नै हुँदैन मलाई। यहाँ आउनुहोस् तपाईँ,
आम्मा हेरिहाल्नु बुवाको मासु दोकान खोल्यो भने चाहिँ बुवाले डरलाग्दो चल्दैछ। बुवा रिटायर भएर मासु दोकान खोल्नुपर्छ क्या हो।
खोल्दिनँ म
तपाईँ ठटाउने म तौलिने।
ए भिडियो बनाउने रहेछ।
ए
तिमी काटे
भयो भयो, छोड्दै छोड्दै म गर्छु।
हात मात्रै लाग्नुपर्छ,
देख्नुभयो बुवा कस्तो चाहिँ अल्छी होला, एक्टिङ मात्रै गर्नुहुन्छ बुवाले जहिले पनि।
मासु काटेर चाहिँ लुगा चाहिँ फ्याँक्नु पर्ने रहेछ।
खानु मात्रै हो म त, यस्तो मात्रै हो, यस्तो भेस्तो छैन मलाई।
उयो के अरे धार लगाएको देखिहाल्नु भयो,
धुयो यो, धुयो धुव न यो।
धोयो त मैले।
मासु नदिई काट्दै रहेछ बुवाले।
ल ल धुनुपर्छ अब तिमी कहाँ
हो छोड्नु, म धोइदिन्छु। ल छोड्नु, म धोइदिन्छु।
लु छिटो छिटो।
मेरो काम सक्यो है।
बुवालाई हतार भइरहेको छ, कुनै कहाँ जानुभयो कि यस्तो छ हाम्रो बुवा हो। बुवा कहाँ जाने हतार भनिदिइराख्नु न। आम्मा हेर्नु खसी काटेको छ नि।
घोप्टो काट घोप्टो अब
अब बुवाले काट्दैन मुमाले हुँदैन अरे, मैले काट्दैन हुँदैन अरे, त्यो मुमालाई थाहा हुन्छ अरे यसको एस्टिमेट चाहिँ होइन।
झुर बनाउँछ नि तिमीहरूले।
हुनु चाहिँ अब यो मासु चाहिँ माथि अस्ति दाजुले ड्रेसिङहरू गरेर धुइदै गरेर एकदम दामी गरेर ल्याइदिनु भएको थियो, तर पनि हामीले एकपल्ट चाहिँ यसलाई धुनुपर्ने रहेछ है। अनि धुइदै गऱ्यो, दामी खालको धोइदिएको छु मैले सफा। लु मैले दाललाई चलाएर हल्ला बनाइदिएँ, के गर्नुहुन्छ लु हेरिहाल्नुहोस्।
पानी हाल्यो।
पानी हाल्नु, हेर्नु हुँदैन तपाईँ, हेर्नु हुँदैन।
त्यही तातो पानी हाल्यो। अब भयो आज एक दिनको लागि मासु सासु भइहाल्छ।
अघि यो दाल तताउँदै राखेको पानी चाहिँ मुमाले यो दालमा हाल्नुको लागि राख्नु भएको रहेछ होइन। पुरा तातो छ, उम्लेको छ।
दालमा चिसो पानी हाल्नु हुँदैन नि त।
कति डल्लै हालिदिनु?
यसो हेर न बाटो पासिलो।
ओके, यसलाई चाहिँ हल्लै बनाइदिएको थिएँ होइन चलाएरै। फिर्के लाउनु पनि पर्दैन रहेछ अब यो दालमा त मेरो विचारमा।
ल बस न, सकिदिएँ।
सक्नुभयो?
लु यो लगेर माथिको फ्रिजमा हाल्छ कि तलको फ्रिजमा?
thank you मुमा। ल यहाँ राख्नुपर्छ हौ, अब फेरि फ्रिजमा हालेर राख्ने हो अहिले, त्यतिले बनाउँछ नि त आएर है।
फ्रिजमा हाल्नु पर्ने त गरौँ त अहिले गरम महिना हो।
ओके ल हालिदिउँ त्यसो भने यसलाई।
अब चाहिँ यो अचानक धुने काम तिम्रो है, म सक्दिनँ उचाल्नु।
ल यहाँनिर ऱ्याक्क सबै राखिदिनु नि त्यहाँ, म गर्छु अब यो धुइदैहरू गर्छु। अब म ग्यास स्यास पुछेर टिलिक्कै, अनि यहाँनिर सेलौटो लगाएर अचानक चाहिँ धुइदै गएर यस्तो भयो टिलिक्स हो। अनि अब काम खतम, अब अलिअलि भिडियोहरू एडिट गर्ने है, त्यसै छ। को ममा आजसम्म जानुभएको छैन? के लगेर जानुभएको?
अब त्यहाँ बसिरहनु सिलाइ बुनाइ बोक्नु पऱ्यो नि।
ममा चाहिँ कहाँ जानुभएको भन्दा चाहिँ यहीँ हाम्रो छेउकै आदर्श नर्सिङ होम जानुभएको। त्यहाँ चाहिँ हाम्रो प्रियङ्का बहिनी अस्ति पिलो निक्लेर चाहिँ एडमिट भइरहेको छ है। पिलोले चाहिँ अब के अरे त्यो अपरेसन गर्नुपर्छ भनेर चाहिँ एडमिट गरिरहेको छ। अनि त्यहाँ चाहिँ मैले देखाइनँ भ्लगहरू केही पनि, किनभने प्रियङ्का बहिनी पनि साह्रै लजाउँछ हाम्रो। हुन्छ मम, बाई।
ओके।
बाई बाई गर्नु नि अन्त।
बाई।
हुन्छ।
गएँ म, आफ्टर 1 आवर आउँछु।
हुन्छ। ल ममा जानुभयो। अब मेरो चाहिँ यहाँनिर छ है, मैले मेरो यो न्यू प्रोजेक्ट खोलेर रेडी राखेको छु। अब एडिटिङ गरिहाल्छु है। दिउँसोको खानापिना पनि भयो हाम्रो, ड्यामै भयो। खानापिना खाएर पनि मुमाले सिलाइ बुनाइ गर्नुहुँदैछ, बुवाले चाहिँ टिभी हेर्नुहुँदैछ हो। अब मेरो एडिटिङ कम्प्लिट हुनु आँटेको छ, अनि त्यो गर्दा नगर्दासम्म प्रीति पनि आइपुग्छ होला, हेर्दै गर्नुहोस् होला है। प्रीति आइपुग्यो आइपुग्यो।
आइपुग्यो।
खोइ त हेर त आजको साडीमा। आमामामा, कम्ती ब्युटी देखेन रहेछ त अन्त। हाइहेलो गऱ्यौ?
गरेँ त।
ओके। त्यसो भने झ्याप्प गर त।
के झ्याप्प?
यहाँ क्यामेरा।
किन क्यामेरा?
लुगा फेरेर भेट्छु भन।
लुगा फेरेर भेट्छु।
चाय, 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 चाय। बुवा, दुईटा हात पक्रिन, तातो छ। ए गरम चाय की प्याला है भन्ने गाइदिनु त बुवा, लु। लु न।
लिएर आउँछु।
मुमा र बुवालाई एकदम स्पेसल टी प्रीतिले अहिले जस्ट बनाएर पठाइदियो।
ठुलो ठुलो
ए, ठुलो ल्याउनु।
बुवा, लु भनिदिनु। ए गरम चाय की प्याली है भन्नु लु, गाना गाउनु नि त। पहिला भन्नु नि त गाना।
गाना गाउँदिनँ म।
अनि मैले सिकाएको छु, मैले सिकाएको छु, लु। ए गरम चाय की प्याली है भन्नु त, लु न।
के को प्याली हो? चियाको प्याली हो।
ए गरम चाय की प्याली हो।
गरम चाय की च्याली हो, प्याली हो, च्याली हो भनेको नि। त्यस्तो गरेर हुँदैन, हुँदैन। के सिरियस बनाउँछ, बनाउँछ भने।
सिरियस भइदिएको तपाईँ?
अँ।
नेपाली गाइदिनु त लु एउटा।
तिम्रो मायाले बाँधी नराख।
आइसला।
यति हो।
त्यस्तो अरे।
मुराइ कम्ती खाएन रहेछ।
तिम्रो मायाले बाँधेर राख।
पक्ला नहो है बेसी।
त्यो चाहिँ के पो हो? हँ?
मेरो सिरानी होस् तिम्रो काख।
मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई आजै टाढा, होइन?
किन गीत गाएको तिमी? आफू पनि पक्ला हुन्छ, अर्कालाई पनि पक्ला बनाउँछ।
बुवाले गाउँदैछ नि।
सिरियस भएर गीत गाउँदै रहेछु म पनि उसँगै।
बुवाले उयो गर्दैछ नि त, यो गीत गाएँ त कि मलाई आएन त, तिमीलाई सोधेको मैले। ओके, अब यत्रो तेल हाल्यो तिमीले, पुरी बनाउनु आँटेको?
मासु हेर नि त्यहाँनिर, मासु, म त छक्कै परेँ मासु देखेर।
होइन, उयोहरूलाई पनि दिने नि त यो, डिक्की दिदी, प्रियङ्काहरूलाई पठाउँछ अरे नि त।
What is this? यो डल्लै पकाउनु भनेको छ?
डल्लै हेर, डल्लै।
अन्तखेरि तेलमा चाहिँदैन अन्त, यो भाँडामा पनि अट्छ कि अट्दैन? यसलाई त सिटी पनि लाउनु पर्छ होला है। कसले काट्यो यो?
यो चाहिँ बुवा र मैले काट्नु आँटेको थिएँ, तर मुमाले काट्नु दिनु भएन र त्यसले गर्दा चाहिँ मुमाले नै काट्नु भएको हो यो।
तिमीहरूले उयो हड्डी चुरचुर पार्छ भन्दै थियो नि त।
ठिक मजा लिँदैछ कहिले?
आएर सन्चोसँगले बसेर चिया खान्थ्यो, त्यहाँदेखि तिमीले आउने बित्तिकै पकाउनुहुन्छ।
मैले कहाँ लिएँ है चिया है, आउने बित्तिकै बनाएको विचार प्रीतिले। आउने बित्तिकै त होइन, एकछिन रेस्ट गर्यो।
गरिनँ।
जोत्दैछ।
गरिनँ, गरिनँ, गरिनँ।
ले।
गरिनँ। आउने बित्तिकै लुगा फेरेर, मुख धोएर, चिया बनाइकन।
ठिक छ। म त हुन्छ चियाहरू खान कि, अब यो भ्लगले गर्दाखेरि क्या अलिकति अब चिया खाँदैन, अलिकति भिडियो लामो हुन्छ होला भनेर क्या। भिडियो लामै बनाउनुपर्छ भन्छ हो। ठुल्ठुलो युट्युबरहरूलाई यसो सोद्धा चाहिँ होइन, अब ठुल्ठुलो, साह्रै ठुल्ठुलोहरूले त छोटो पनि बनाउँछ, 8 मिनट, 9 मिनट, 10 मिनटको पनि बनाउँछ, किनभने उनीहरूको चाहिँ मिलियनमा चल्छ नि त, त्यसले गर्दा है।
मिलियन, मिलियन, थ्रिलियन, थ्रिलियनमा चल्छ।
यस। अब एउटा गीत गाइदिउँ म तिम्रो लागि।
पर्दैन, यसरी गीत गाइबस्छ भने तिमी यहाँ नबस, जाऊ माथि।
मेरो युट्युब फ्यामिलीको लागि छोटो है, पुरा लामो चाहिँ आउँदैन मलाई।
भएर पक्ला बनाउँदैछ गीत गाएर नै तिमीले।
कुन चाहिँ भयो? बिर्सिहाल्छु नि त, गीत गाउनु भनेपछि त बिर्सिहाल्छु अब हो फेरि। लु आयो। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, युट्युब फ्यामिलीको भएर जिउने है, अनि मेरो फ्यामिलीको लागि पनि भएर। के होइन?
भयङ्कर सिङ्गर जस्तो, भयङ्कर सिङ्गर जस्तो।
खोइ हो, पुरा जोखाना उयो गरेको जस्तो गरेर तिमीले हातमा त के गरेको तिमीले?
ज्वानो हौ, ज्वानो।
धौडिसक्यो, धौडिसक्यो त, यसो चलाउँदैन तिमी, होस् नचलाउनु, धुवाँ गर्छु फेरि। लु, ज्वानो पस्यो, ज्वानो।
खानतेल हो नि त हौ, खानतेल हो, फेरि गनायो भनेर गाली खानु मात्रै पर्छ लास्टमा मैले।
लु, ज्वानो पस्यो, ज्वानो।
या कुटु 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 सुपारी कुटुक्कै जाने सुटुक्कै जाने कि नजाने भना मसितै भन्ने सुनेको होला नि गाना फेरि।
तिमीले त नि मलाई यहाँनिर नि
फाइन, वा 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 वा,
पक्ला पार्दो रहेछ नि।
पस्यो पस्यो, ल ल ल ल ल ल ल, पस्दैछ। अब यसमा के के हाल्छ तिमीले भनिदिइहाल ल, हामी देखाउँदिनँ म।
के होइन, जिरा अदुवा लसुन सुक्खाएको हालेर भुटेर मासु भुटेर बस त्यति त हो।
त्यहाँदेखि चाहिँ डाइरेक्ट उमाल्छ है, त्यति नै रहेछ यसको चाहिँ होइन।
उमाल्छ मजाले।
अन्त यो चाहिँ मसला रेडी गरिराखेको हो। यो चाहिँ यसमा के के हालेको तिमीले?
जिरा अदुवा लसुन।
जिरा अदुवा लसुन। यो चाहिँ हातले प्युर सिलौटो लोहोरोमा पिसेको है यो, अनि सिलौटो लोहोरोले पिसेको भनेको।
हातले प्युर भनेको चाहिँ के हो?
अब के भइसक्यो?
मसला पाक्यो, जिरा अदुवा लसुन पाक्यो।
जिरा अदुवा लसुन हालेर चाहिँ फ्राई गरिसकेको तिमीले हो। ओके, बजेको सुन्नु हुँदैन, गर्दैछ है।
अब यसमा पस्छ मासु।
आयो सुमा 3 किलो 200 ग्राम पस्यो। आम्मामामामामा, मान्छे त तर अलिकति राक्षस नै हो हामी त है। हो
ओभियसली अन्त
के गर्छ हेर्नु, सब
त्यसलाई अब भुट्नुपर्छ मजाले, एकपल्ट छोपेर मात्रै हुन्छ कि सुप भन्ने बित्तिकै मासु मात्रै उमालेर कहाँ हुन्छ हौ।
ए भुट्नुपर्छ।
यसलाई मजाले भुट्नु पर्दैन मसलासँग, रातो बनाएर चाहिँ त्यहाँदेखिको सिटी लाउँछु यसलाई। Then city लगाएर प्रेसर कुकरमा खुवाउनु चाहिँ बस नि, युज your sense है, ननसेन्स कुराहरू नगर है तिमी, जहिले पनि ननसेन्स कुरा गर्छौ।
देख्छ भने कस्तो सिटी लाउँछ अन्त? होइन, म त ना तिमीले डेक्चीमै सिटी लाउँछौ कि जस्तो लाग्यो नि त। त्यस्तोहरू गर्नु सक्छौ नि त तिमीले।
डेक्चीमा चाहिँ कसरी सिटी लाउनु? डेक्ची बन्द गरेर आफै निक्लेछ कि सिजनहरू।
जस्ट तिमीलाई मैले छ्याउ छ्याउ मात्रै गरिदिएको नि त।
तिमीले मलाई इडी पुरा गर्दैछौ, जाऊ तिमी माथि।
माथि गइहाल्नु, एक्लै हुन्छ तिमी अन्त,
के चाहिँ हुन्छ नि त भुटेर खान्छ त।
एक्लै भयो भने खतम हुन्छ।
यस, अब यसबाट अलिअलि पानी निस्किन्छ होला, यसकै पानीले मजाले भुट्दै पकाउँदै भुट्दै पकाउँदै then city, then फेरि भाँडामा खनाएर पानी हालेर उमालेको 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 टमाटो अहिले सिटी लाउँदाखेरि हाल्छु, not now.
अनि यो टमेटो चाहिँ कति लाग्छ? okay, लु त्यसो मजाले भन त हेरेर, त्यस्तै पाराले।
के भन्नु भने मैले अब
मोहब्बत बरसा देना तुम के सावन।
उठेर आउँछ गीत गाएको गाएको बक्ला पनि पार्छ हौ।
अनि के गाउनु भयो यो चाहिँ?
यो लास्टमा हाल्नुपर्छ, लास्टमा सिटीहरू लगाइसकेर निकाल्छ नि, त्यहाँदेखि उमाल्छ नि, त्यति बेला चाहिँ माथिबाट बरर छरेर चाहिँ
जिन्जर। अब भयो भने चाहिँ यसको के काम छैन। अब यसमा
अब उसको बाँड्नु मात्रै काम छ। यो मसलाहरूसँग मजाले लटपट भएर रातो भएर।
भुट्छौ भुट्छौ भुट्छौ, त्यसपछि एकछिनमा कुकरमा हालेर सिटी लाउँछ, त्यति होइन।
करेक्ट।
यो मासु चाहिँ अब फ्राई भइसकेको अरे, यस्तो हुन्छ अरे। आमामामा, गन्ध त तुफानै छ। अब चाहिँ यसलाई यहाँबाट हामी यसबाट यो कुकरमा ल्याइरहेको छ प्रीतिले। यो कुकरमा सिफ्ट गरेर साई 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 सिटी लागेपछि मासु पाको। ल हाल भट्टाभट। लु सिटी लाग्नु लाग्नु आँटेको छ मैले, लाग्यो सिटी लाग्यो पाइन्छ नि हो। अब चाहिँ के हुन्छ त? कमरिया लचिके रे ढिङ्की चिक ढिङ्की चिक प्रीति जरा बाचिके।
जाऊ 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 जाऊ, अब यहाँनिर बेसी पक्ला नगर।
लास्ट सिटी लागेको चाहिँ देखाउँथ्यो नि त हजुर होइन। अब चाहिँ राख्छु, एकैचोटि हामी खाँदाखेरि देखाउँछ है। ल अब चाहिँ हाम्रो फाइनली सबै पाकेर पनि अनि कति घन्टा भयो,
पानी आउनु थाल्यो त्यहाँ दिदी।
त्यहाँ होइन हौ, पछि हुँदैछ।
3-4 घन्टा बाद है अहिले चाहिँ हामी डिनरको लागि बसिरहेको छ।
उसलाई पनि देखाइदिनु न हौ।
अनि यहाँ अरी अनि यो पनि छ हाम्रो छोटु।
हेलो
हेलो भन्, नमस्ते भन्, फ्यापोलो भन्, फ्यापोलो।
हेलो भन्नु। हेलो बाबु, नमस्ते दर्शन।
गुड बोय। आज के खाँदैछस् तैँले? लु भन् त, के खाँदैछ भाइ, के खाँदैछ? खोइ कुखुरा भने खोइ।
खुट्टा भनेको है।
यो चाहिँ हाम्रो प्यारो नानी प्रियङ्काको छ।
खाएर देखाएको त के?
लु खाएर देखा, खाएर।
खाएर देखाउ न मुखमा।
आमा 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 आमा,
मुखमा हाल न यो चाहिँ। अँ ऊ उही ओइ नपर्ने रहेछ।
कतिको मिठो, पुरा मिठो भन्नु भाइ।
कस्तो भयो? दामी भयो कि भएन?
अनि यहाँ छ हाम्रो फम्पिला। अनि मुमालाई चाहिँ कस्तो लाग्यो सुप? लु मुमा भनिदिइहाल्नु, सुप कस्तो लाग्यो?
Happy number 1।
fantastic.
Number 1 है। अनि आज चाहिँ हाम्रो केही पनि छैन खानामा, सब्जीहरू चाहिँ खालि सिम्पल भात हो, अनि यो नर्मल सुप, अनि यो चाहिँ सुप नर्मल सुप मात्रै छ, सुप र भात मात्रै हो।
कहाँ नर्मल सुप, दामी सुप हो नि।
अनि यो सुप चाहिँ हामीले यो सबै जग्गा बाँड्यो, डिकी दिदीलाई पनि पुऱ्याइदियो, प्रियङ्का बहिनीलाई पनि पुऱ्याइदियो। अनि आज चाहिँ हामीले यहाँदेखि 12 माइल पनि पुऱ्यायो त्यो सरलाई, किनभने त्यो सरले अस्ति हामीलाई त्यो उयो ल्याइदिनु भएको के पो हो,
दही
दहीबडा।
Thank you भन्नु न मुमा त्यो सरलाई।
यसरी
कस्तो थियो दहीबडा टेस्ट?
दहीबडा दामी नि, अब त्यो त कुरै छैन दहीबडाको।
ओके, अनि मैले पनि दहीबडा टेस्ट गरेको थिएँ, एकदम स्पेसल थियो। अनि आज चाहिँ हामीले चियो सरलाई हामीले यो कुखुराको सुप बनाएर लगिदिएको छ। हेरौँ चियो सरलाई मनपर्छ पर्दैन है। अनि अब यो सुपको मजा लिएर है, प्रीतिले कस्तो बनाएछ है, लिए है मैले।
लिनुहोस् लिनुहोस्।
मैले एउटा रोटी।
आमामामामामा। लाजवाब।
रोटी चारवटा रोटी छ भन्नु गड।
ले। यस्तो खालको सुप चाहिँ नि कति बेला खान्छ भने जस्तै अब नानीहरू हुन्छ होइन, अनि नानीको आमालाई चाहिँ त्यति बेला दिन्छ है म है, है होइन भनिदिनु न कति बेला खान्छ यो सुप?
सुत्केरी स्टाइलको सुप।
अँ, यो सेम त्यस्तो खालको सुप बनाएको छ, ओभर ओभर दामी। अनि पम्पिलालाई कस्तो लाग्यो? प्रीतिलाई त के सोध्नु, उसले बनाएको है। ल भाइ कस्तो लाग्यो भन त नानी? दामी, गुड। तिमीलाई कस्तो लाग्यो?
दामी, ओभर दामी।
ओके। ल अब त्यसो भने हामी यो फिनिस गरेर भेट्ने हजुरहरूलाई है। एउटा चिजको चाहिँ एकदमै मलाई दुःख लागिरहेको छ, हाम्रो पासाङ मोक्तान हजुरहरू सबैले चिन्नुहुन्छ है, मेरो युट्युब फ्यामिली त्यहाँबाट पनि थुप्रोजना आउनु भएको छ। अनि पासाङ भाइको च्यानललाई चाहिँ स्ट्राइक गरिदिएको छ अरे है, मलाई चाहिँ थाहा भएन युट्युबले के गरेको। अनि हजुरहरूले जति सक्दो पासाङ भाइलाई चिन्नुहुन्छ भने सेयर गरिदिनुहोस् उसको भ्लग, उसको भिडियोलाई है, उसलाई बचाइदिनुहोस्। यति साह्रो मेहनत गरिरहेको छ उसले, अब दुःख लागिरहेको छ आजको दिनमा। अब उसले गर्दा पनि मेरो निकै अब मेरो च्यानल अगाडि बढेको छ है। अनि अब के गर्नु, अब दुःख त लागिरहेको छ। अनि हजुरहरूले एकदमै सपोर्ट गरिदिनुहोस् पासाङ भाइलाई है, एकदम भाइ एकदम राम्रो छ, जेन्युन छ। अनि मलाई चाहिँ दुःख लागिरहेको छ है, त्यही नै हो। अनि ओके, आजको मासु दामी थियो, एकदम बेस्ट। अनि यहाँ हाम्रै मासु खानेहरू।
यहाँ मासु खाने, यहाँ मासु पकाउने हो, म काट्ने होइन, म काट्ने मान्छे यहाँ हो, हो खाने मान्छे ऊ हो।
म त भक्कु खाएँ।
मिठो लाग्यो।
मेरो लागि कस्तो लाग्यो टेस्ट? टेस्ट कस्तो थियो मासुको?
Taste is very nice.
Nice. ल ओके, त्यसो भने ओके, त्यसो भने आजको भ्लग मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
Bye bye.
Thank you for watching this video. Okay, bye bye. Take care.